जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी भगवती परमेश्वर्यै नमो नमः। आज पनि स्वस्थानी भगवतीका पावन गुणानुवाद अन्तर्गत 24 अध्यायको पावन प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म पण्डित कृष्ण घिमिरे। आज 24 अध्यायमा के कस्ता प्रसङ्ग रहेका छन्, भगवतीले के के लीला गर्नुभयो, के के कथाहरू छन्, त्यो प्रसङ्ग यहाँहरूलाई पस्किने छु। त्यो प्रसङ्ग पस्किनुभन्दा पूर्व यहाँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले छेउमा रहेको सब्सक्राइब बटनमा गएर थिच्नुहोला, सब्सक्राइब गर्नुहोला। अल थिच्नुभयो भने अनि हामीले यहाँबाट प्रसारण गरेका, प्रस्तुत गरेका कथाहरू सहज रूपमा सुन्न सक्नुहुनेछ। यहाँहरूले दैनिक रूपमा म 5 बजे बिहान यहाँहरूलाई अनिवार्य रूपमा कथा लिएर उपस्थित भइरहेको छु। यहाँहरूले दिनैपछि एक एक अध्यायको दरले कथा सुनिरहनु भएको छ। तपाईँलाई म अनुरोध पनि गर्छु, थाहा छ यहाँहरूलाई पक्का पनि कि पुरा कथा श्रवण गर्दा मात्र हामीलाई फल मिल्छ भन्ने कुरा, पुरा कथा श्रवण गरिदिनु होला। आउनुहोस् अब भगवती स्वस्थानीका पावन चरणारविन्दमा मङ्गलाचरण गरौँ र मङ्गलाचरण पश्चातमा हामी कथालाई आरम्भ गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। सज्जन, आज 24 अध्यायमा अति राम्रो कथा छ, गोमाको वरको वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भिक्षुकको श्राप पाई अति मलिन मुख लगाएर चिन्तामग्न भएर गोमा बसिरहेकी थिइन्। उता गङ्गाजीमा स्नान गरेर हरिहरको पूजा, सुवर्ण अन्न वस्त्रादि दान र अनाथहरूलाई भोजन गराउन गएका मातापिता आइपुगेर रोइरहेकी छोरीलाई देखेर सोध्नुभयो, हे छोरी, किन रोएकी देवी तिमी भनेर बाबा आमा महतारीबाट सोधनी हुँदा गोमाले भनिन्, हे बाबा, हे आमा, तपाईँहरू गङ्गा स्नान गर्न गएका बेलामा म पूजाका निम्ति अक्षता केलाइरहेकी थिएँ। त्यस बेला एक भिक्षुक आएर बलेसीबाट अलख जगाए। तब मैले अक्षता केलाउँदैछु, एकछिन पर्खनुहोस् भने ती भिक्षुकले मलाई यति बेलासम्म पर्खाएर भिक्षा दिन आइस, म त्यो भिक्षा लिन दिने भए तेरा बाबा आमाले पूजा गर्ने तयार पारेको तैँले केलाएको अक्षता दे भने मैले पनि लिने भए यही भिक्षा लिनुहोस्, अक्षता वा पूजा गर्ने हो, यो म दिन्न तपाईँलाई, यो त मेरा माता पिताले मन्दिरमा लगेर पूजा गर्नका लागि तयार पारेको हो मैले भने। यति भन्दा ती भिक्षुकले रिसाएर भने, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइन, तँलाई चारवटा श्राप दिन्छु। त 10 वर्षकी हुँदा 80 वर्षका बुढासँग तेरो विवाह होस् अनि तेरा बाबा महतारीले कष्टसाथ गणेशका सेवामा पाएको सारा सम्पत्ति नष्ट होस्, तँलाई नाना थरीका दुःख आइपरुन् अनि तेरा बाबा आमासित तेरो चाँडै बिछोड होस्। यति श्राप तँलाई दिएर अब म जान्छु भनेर डमरू बजाएर उनी बाहिर निस्केर गए। यति भनेर गोमा बलिन्द्र आँसुका धारा बगाउँदै डाको छोडेर रुन लागिन्। स्नानदान कर्मले पवित्र भइसकेका ब्रह्मज्ञानी शिवभट्टले भने, हे गोमा, ती भिक्षुकको वेशलाई आउनुभएका भिक्षुक त कैलाशपति महादेव हुनुहुन्थ्यो। तिम्रा निम्ति भविष्यमा जे जे हुन लेखेको थियो त्यो त्यो भनेर जानुभएको। श्री महादेवले कुनै अपराध नगर्नेलाई श्राप दिनुहुन्न र तिमी यति सानी बालिकालाई केलाएको अक्षता नलिएका कारणले यति ठुलो श्राप दिनुभएको पक्कै पनि होइन। श्री महादेवले दिएको श्राप त आशिष पनि हुन जान्छ है देवी। भिक्षुकले श्राप दिए भनेर रुनु हुँदैन कहिले पनि भनेर धेरै कुरा सम्झाउनु भयो। गोमा पनि अब कन्यादान गर्ने अवस्था कि हुँदै गइन्। समय बढ्दै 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 गयो। आफ्नी सहधर्मणीसित सल्लाह गरेर शिवभट्टले कतै मिल्दो जुल्दो वर पाइन्छ कि भनेर वर खोजी गर्दा आफन्तलाई पठाए। जगदीश्वरले दिएका श्रापका कारणले गर्दा गोमालाई कन्यादान थाप्ने योग्य वर मिलेन। अर्थात् गोमा कन्यालाई दान दिने योग्य वर पनि कतै काहीँ खोज्दा पनि पाइएन। आफै जानु पर्यो भनी वर खोज्नका निम्ति शिवभट्ट जहाँ जहाँ घुमिरहे, तर मनले खाएको केटो कतै पनि जुरेन। घुम्दा घुम्दा हैरान भएर दिक्क मान्दै एक दिन गङ्गा किनारमा पुगे। त्यहाँ स्नान गर्न आउने धेरैजना माझ एउटा न एउटा त भेट्छु कि भन्दै गङ्गा किनारमा घाट घाटमा चारैतिर आँखा कुदाए, तर पत्तो लागेन। हार भएर घर फर्कन लागेका शिवभट्टले एउटा सेतै फुलेका वृद्ध ब्राह्मणलाई गङ्गा किनारका एउटा कुनामा सन्ध्या गर्न बसेको देखे। हाड र छाला मात्र भएको, थोप्रो हेर्दा पनि आँखा पनि नदेख्ने, कान पनि नसुन्ने, आँखाभरि कचेरा भएको, आँखी भुइँ जोडिएको, मुखमा एक दुईवटा मात्र दाँत रहेका, आङमा पनि हेर्दा पनि त्यस्तै मैलो वस्त्र पनि त्यस्तै लगाएको, अन्दाजी 80 वर्षका उमेरको ढुङ्गामाथि बसेर सन्ध्या गर्दै गरेका एकजना वृद्धलाई शिवभट्टले हेरिरहे। जब ती वृद्धले सन्ध्या सके, उसैले शिवभट्टलाई सोधे, तिमीले मतिर अघिदेखि हेरिरहेका छौ, किन हेऱ्यौ बाबु? तिमी को हौ, कहाँबाट आयौ? यो सुनेर उनले भने, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। छोरीको विवाहका निम्ति कतै पनि राम्रो वर मैले देखेको छैन, हजुरले देख्नु भएको छ कि भनेर सोध्नु पर्यो भनेर मैले यहाँ हजुरलाई पर्खेर बसिरहेको छु, हजुरले कतिखेर सन्ध्या सक्नुहुन्छ भनेर। अनि तिमी को हौ अनि घर कहाँ हो? यो सुनेर वृद्धले भने, हे शिवभट्ट, म पनि शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। कसैले कन्यादान दिए लिने थिएँ भनेर 16 वर्षको उमेरदेखि केटी खोज्दै हिँडेको हुँ। आज 80 वर्षको उमेर पुरा हुन आँट्यो, तर पनि कुनै कन्यादाता मिल्न सकेको छैन। तर आज भने मेरा भाग्यको उदय भए जस्तो छ। हे पिता, म माथि दया गरेर आफ्नी कन्या अब मलाई कृपा गरेर दिनुहोस्। यो उमेर भइसक्दा पनि मेरो विवाह हुन सकेको छैन। अहिलेसम्म कुमारको कुमारै छु। तिमीले मेरो इच्छा पूर्ण गरिदिए म पनि गृहस्थ भई सुख पाउँथे। र ती वृद्धको कुरा सुनेर उदेक मान्दै शिवभट्टले भने, हे वृद्ध, आज मैले यो के कुरा सुन्नु पर्यो? तपाईँले यो के उदेक लाग्दो कुरा गर्दै हुनुहुन्छ? 80 वर्षको भए अब बिहे गर्छु भन्नुहुन्छ। अब त राम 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 भन्ने बेला पो त भगवानको नाम जप्ने बेला हो। मेरी छोरीले भर्खर 10 वर्षमा टेक्दैछन्, अनि तपाईँ 80 वर्षको बुढाले मेरी छोरी माग्दै हुनुहुन्छ, यो भन्न कसरी मुख लाग्यो तपाईँलाई? यस्ता कुरूपलाई मेरी कामदेवकी स्त्री रति जस्ती सुन्दर 10 वर्षकी बालिका कन्या कसरी दिउँ? हे गुरुदेव, यस्तो असुहाउँदो कुरा अब नबोलाउँ है। यस्ता कुरा सुनेर फेरि वृद्ध बोले, हे शिवभट्ट, त्यसो नभन न, तिमीले त्यसो भन्नु हुँदैन, दया गर, कमसेकम म माथि पनि दया त राख। हेर, आफ्नी कन्या मलाई देऊ। यदि दिँदौ न, म दिनै दिन्न भन्छौ भने पनि म हत्या गरी मर्नेछु तिम्रै अगाडि। शिव शर्माले भनेका कुरा सुनेर शिवभट्टले मनमा नै सोच्नुभयो, हे दैव, मेरी छोरीको निधारमा भावीले यस्तै कोरेछन् त, अब म कसो गरौँ? भिक्षुकरूप महादेवले नै श्राप दिएर जानुभएको कुरा त उनलाई थाहा नै थियो। अब मैले आजसम्म खोजी गर्दा पनि मिल्दोजुल्दो वर काहीँ पनि पाउन सकिनँ। श्री महादेवको श्राप टार्न इन्द्र जस्ता स्वर्गका राजाले, रावण जस्ता सुवर्ण नै सुवर्णको लङ्कामा बसेका ती राजाले त सक्दैनन् भने म जस्ता ब्राह्मणले कसरी सकुला र? यस्ता विचारमा डुबेका शिवभट्टले मन बुझाएर ती बुढा शिव शर्मालाई अघि लगाएर ब्रह्मपुरमा आफ्ना घरमा पुर्याए। उनकी भार्या सतीले आफ्ना स्वामीलाई देखेर अति हर्षित हुँदै भनिन्, हे स्वामी, हजुरले कसलाई लिएर आउनुभयो? साथमा आएका वृद्धका बारेमा जान्ने इच्छा गर्ने शिवभट्टले भने, हे प्रिय, यी शिव शर्मा नाउँ गरेका व्यक्ति हुन्।
हाम्री पुत्री गोमाका निम्ति असल वर खोज्न हिँड्दा हिँड्दा कहाँसम्म घुमिन होला र देवी, साह्रै टाढा टाढा पनि गएँ। हार भएर घर आउने इच्छाले गङ्गाका किनारै किनार हिँड्दै गर्दा एउटा ठुलो घाटमा आइपुगेँ। त्यहाँ यिनलाई गङ्गाजीका छेउमा बसेर सन्ध्या गर्दै गरेको देखेँ। सन्ध्या सकेपछि यिनले मलाई देखेर छेउमा आएर मेरो सोधखोज गरे। मैले पनि यिनका बारेमा बुझेँ। मैले आफ्नी छोरीका निम्ति असल वर चाहिएको छ र यस विषयमा तपाईँलाई केही थाहा छ कि भनेर कुरा बुझाएँ। मेरो सबै आशय बुझेर यिनले भने, म पनि कसैले कन्यादान दिए विवाह गर्ने थिएँ भनेर 16 वर्षको उमेरदेखि कन्यार्थी हुँदै हिँडेको आज 80 वर्षको उमेर पुरा हुन लाग्दा कुनै दाता निस्किएको थिएन। तर आज मेरा भाग्यले तिमीसँग भेट भयो। अब तिम्री कन्या मलाई नै दिने काम गर हे प्रिय। यिनका यस्ता अनौठा कुरा सुनेर बडो आश्चर्य मान्दै मैले भने, हे वृद्ध, तिमी जस्ता उमेरका पनि यस्तो उमेर काटेका यस्तो कुरूपलाई मैले आफ्नी मेरी सुन्दर कन्यालाई कसरी दिउँ? कामदेवकी पत्नी रति जस्ती मेरी राम्री कन्यालाई हातमा कसरी सुम्पिउँ? यस्ता कुरा नगर, यस्तो काम गर्नुहुन्न, यो अयोग्य छ भनेर मैले बार बार भने। उनले मलाई ढिपी गर्दै भने, हे शिवभट्ट, तिम्री कन्या मलाई दान गर। यदि दिँदै दिन्न भन्छौ भने म तिम्रै अगाडि हत्या गरेर मेरो प्राण त्याग गर्नेछु भन्न थाले र मेरा अघि लागेर आए। अब कसो गरौँ देवी, ब्रह्म हत्या लिनु कि गोमाको कन्यादान गर्नु? आफ्ना पतिका यस्ता कुरा सुनेर सती अकस्मात छागाबाट खसे जस्ती भइन्। एकछिनपछि केही धैर्य आयो र भनिन्, हे पतिदेव, हजुर कतै सपनामा त भइबक्सन्न, यो भन्नै नमिल्ने कुरा किन भनिबक्सेको? यसैले त छोरीको निम्ति वर खोज्न जाँदा आफ्नै मान हलुका हुन्छ। छोरी हुनेका घरमा कन्यार्थी भएर वर आई हात थाप्नुपर्छ र छोरीको भविष्य राम्रो हुन्छ। आफैले वर खोजेर कन्यादान गर्नु र कन्यार्थी भएर आएकालाई कन्यादान दिनुमा कति फरक छ हेर्नुहोस् त। एक त यस्तो रुवा झैँसे त्यही टाउको भएर एकदम फुलेर पनि त्यस्तो भएको, त्यसमाथि पनि कान नसुन्ने, कैला आँखा हेर्दा पनि टेढोमेढो शरीर, अनि आँखी भुइँ पनि जोडिएको छ, परेला पनि फुलेका छन् हेर, कालो मुख, परेलामा पनि कचेरा लागिरहेको छ, नाकबाट पनि सिगान बगिरहेको छ। यस्तालाई कसरी मेरी छोरी दिनु नि? रूप न उमेर न घर न थर न खाइ न पाइ, यिनलाई मेरी छोरी कसरी दिनु? हाम्री छोरी मध्याह्न कालका भगवान सूर्यको तेज जस्तो तेज भएकी, प्रातःकालका सूर्यको जस्तो ज्योति भएकी, पूर्णिमाका चन्द्रमा जस्तो उज्याली, हात्तीको सुँड जस्ता हात पाउ, बाघको जस्तो कम्मर, सावित्रीको जस्तो पैताला, राजहंसको जस्तो गमन, कोइलीको जस्तो बोली, कमलका पात जस्ता आँखा, सुगाको जस्तो नाक, अनारका जस्ता दाना, अनि यी सबै कुरा हाम्री छोरीमा छ। यस्ता यी रूपै नभएका, बोली नै राम्रो नबुझिने, यस्ता तोते बोल्ने, अनि यी कान पनि नसुन्ने यी वृद्धलाई हाम्री छोरी कसरी दिउँ? छक्क परे। अर्काले कन्यादान दिएन भने जतिले हत्या गरेर मर्छन् त्यो हत्याको पाप मरेरै गएको भए पनि उसैका आत्माले बेहोर्छ। नदिनेलाई श्राप लाग्छ र नदिनेलाई पाप लाग्छ। आत्महत्या गरी मर्छ भने मरोस्, त्यो पापका निम्ति म टाउको थाप्छु, थाप्न सकिँदैन कहिले पनि। त्यस्ता कुरा त्यस्ता घुर्कीले केही गर्दैन। संसारमा अर्को कुनै वर नभए जस्तो यस्ता वृद्धलाई किन अघि सारेर ल्याउनु भएको? कन्यार्थी भएर आफ्ना घरमा आएकालाई पो कन्या दिनुपर्छ त। हजुरलाई चाहिँ के बित्यो र खोजी खोजी जस्तो पायो त्यस्तै घरमा लिएर आउनुभयो। छोरी जिम्मा दिइसक्नुहुन्छ, अब तपाईँले यस्तालाई दिनुहुन्छ? यति भनेर सती ब्राह्मणी क्वाँ क्वाँ रुन लागिन्। यस्ता कुरा आफ्ना पति शिवभट्टका सामु सतीले भनेको सुनेर छेउमा बसिरहेका वृद्ध शिव शर्माले भने, हे माताजी, संसारमा बुढा पनि छन्, बालक पनि छन् र राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै छोरा धेरै छोरी छन्, कसैका एउटै छैनन्, कसैका पुरुषभन्दा पत्नी जेठी छन्, कसैका पत्नीभन्दा पुरुष जेठा छन् र कोही पुरुष स्त्री बिना, कोही स्त्री पति बिना छन्, कोही सर्वहारा, कोही कंगाल, कोही धनी, कोही गरिब। यो त एउटा कुमालेको चक्र न हो। यहाँ को बालक, को तन्नेरी, यहाँ को बुढो, यो केही पनि हुँदैन। यो संसारमा मर्नु नपर्ने को छ र? अमर कोही पनि छैन। यी सबै कुरा बुझेर तपाईहरूकी कन्या मलाई दिनुहोस्, नत्र भने तपाईहरू दुवैलाई श्राप दिएर अहिले नै यहीँ म भुतुक्कै मर्छु। यति साँच्चै नै जब प्राण छोड्न लागे, यस्तो देखेर गोमाका पिताले डराएर भने, पर्खनुहोस् पर्खनुहोस् हे ब्राह्मण देवता, त्यसो नगर्नुहोस्, तपाईँलाई म मेरी पुत्री दिउँला। पतिका वचन सुनेर सतीलाई झन् रुन मन लाग्यो। चारपट्टिका चेपारामा परेका शिवभट्टले आफैलाई धैर्यताका साथ सम्हाल्दै सतीलाई थुमथुम्याउँदै सम्झाउन लागे, प्रिय, यता हेर, त्यो दिन हाम्री छोरीलाई श्राप दिएर जाने भिक्षुक साक्षात् श्री महादेव हुनुहुन्थ्यो। 33 कोटी देवता अघि सरेर हाम्रो सहायता गर्न आए पनि त्यो श्राप टर्नेवाला छैन। यो त दैवले सोचेर दैवले लेखिदिनु भएको कुरालाई अब भोग्नु बाहेक अरू केही पनि छैन है। यसमा व्यर्थको ढिपी गर्ने, रोइ कराई गर्ने होइन। अब यिनलाई सम्झाउनु पर्छ, छोरी गोमा दिनै पर्छ, चाहिने सामग्री तयार गर। आफ्ना पतिका कुरा सुनेर सतीले मनमा अनेक कुरा खेलाउन लागिन्। यस्ता बुढा र अब बालिकाको विवाह देखिन आँट्यो। निर्विवेकी विधाताले मेरी पुत्रीका ललाटमा यस्तो के लेखिदिएका थिए? न्वारनका दिन गुरु पुरोहितले त यी बालिका भविष्यमा भाग्यशाली हुनेछिन् र यिनलाई लोकले मान्नेछ भनेका थिए, तर त्यो कुरा आज उल्टो हुन गयो। कुलको धर्म, पितृको श्राप भनौँ या के भनौँ, हाम्रो कुल बिग्रिएको के भयो बा बिग्रियो कि? हाम्रा मातापिताले पनि यस्तो कुनै पनि नगर्ने काम त गर्नुभएको थिएन। हामीले पनि आजसम्म कसैले कसैको कुभलो चिताएका त थियौँ र कुन पापका कारण चाहिँ मेरी यी छोरी आज यति ठुलो दुःखमा परिन्, यिनले यस्तो श्राप भोग्नु पर्यो। फेरि त्यस्तै 5 वर्षकी बालिकालाई सानो र ठुलाको के ज्ञान हुन्छ र महादेवबाट यस्तो दण्ड पाई अनि महादेवबाट यस्तो दण्ड पाइन् त। यति सम्झँदा सम्झँदै ती फेरि रुन लागिन्। आमाको मन हो काहीँ कतै सम्झँदा पनि कुनै पनि सम्झाउने बुझाउने ठाउँ नभेटेपछि के गरून् र आफ्नी गृहलक्ष्मीको त्यो अवस्था देखेर शिवभट्टका पनि आँसु थामिएनन्। तिनको धैर्य टुट्न आँट्यो। ती धर्म सङ्कटमा परे र पनि मनलाई बाँधेर पत्नीका आँसु पुछिदिँदै उनले भने, हे प्रिय, नरौ नरौ, दैवले जे चिताए त्यही हुन्छ। अब विस्मत गर्ने बेला छैन। शिव शर्माका निम्ति खानपिन र आराम गर्ने ठाउँ मिलाऊ। आफ्ना पतिदेवबाट अनेक तरहका कुरा सम्झाउँदा बुझाउँदा दैवले नै बलवान रहेछन् भन्ने बुझेर मनमा केही शान्ति लिए। आफ्ना घरमा भए अनुसारको खानापिना गराई आराम गर्ने ठाउँमा पनि देखाइदिनु भयो र खटाएका ठाउँमा पाहुना र आफ्ना सधैँका बिछौनामा शिवभट्ट ब्राह्मण आराम गर्न पसे अनि आफ्नी पुत्री गोमालाई डाकेर सतीले आफ्ना काखमा राखेर भन्न लागिन्, हे गोमा, हे पुत्री, अब तिम्रो विवाह हुने भयो। ती आज आएका वृद्धका साथमा तिम्रो विवाह गरिदिन्छौँ छोरी। उस दिन तिमीलाई श्राप दिएर जाने भिक्षुक श्री महादेव नै हुनुहुँदो रहेछ। तिमीलाई त्यो श्राप आइलागो, हामीलाई दोष नदेऊ है देवी। आफूलाई पनि सुर्ता नगर, चिन्ता नगर, तिम्रा कर्मले यस्तै गरायो। कर्ममा लेखेको कसैले पनि मेट्ने सामर्थ्य त कसैमा पनि छैन। यति भनेर मुटुमा गाँठो पारी आँखाबाट बलिन्द्र आँसुका धारा झार्न थालिन्। आमाका वचन सुनेर बलियो मन पारेर गोमाले भनिन्, फेरि मेरी आमा, तपाईँलाई केही दोष छैन, यो सबै मेरै कर्मको फल हो। अघि मैले अहङ्कार गरी भिक्षुकको अनादर गरेकाले आज त्यसैको फल आइलागेको हो। श्री महादेवले दिएका श्रापलाई टार्न कसले सक्छ र? आफ्ना द्वारमा आई पुगेका योगी, सन्यासी, ब्रह्मचारी, अनाथ, अपाङ्ग, आशामुखी आदि भिक्षार्थीलाई जसले विमुख पारी पठाउँछ त्यसको अवश्य नै अकल्याण त हुन्छै हुन्छ। आमा, मैले धर्म कथाहरूमा पढ्दा पनि तपाईँका साथ लागि धार्मिक स्थलमा जाँदा, मन्दिरमा जाँदा, कथा सुन्दा, पुराण सुन्दा, प्रवचन सुन्दा बुझेका कुरा अनुसार बुढो जो कान सुन्दैन, जो दरिद्र छ, जो रोगी छ, जो पापी छ, धार्मिक, ज्ञानी, धनी, सुन्दर युवक जस्तो भए पनि आफ्ना कर्मले जस्तो भेटिन्छ त्यसैमा सन्तोष मान्नुपर्छ। अनि आफ्ना कर्म अनुसार कसैले आफ्नो कर्मको रेखालाई कसैले मेटाउन सक्दैन। मैले यी सबै कुरा बुझेकी छु हे आमा। आज मलाई दैवले जस्तो जुराउनु भयो नि, तपाईँ नसुर्ताउनुहोस् है। हेर्नुहोस्, छोरी ज्ञानी भयो भने कस्तो हुँदो रहेछ। आज त्यो विपत्ति आउँदाखेरि आमालाई आज 5 वर्षकी आज ती सानी गोमा कन्याले सम्झाउँदै थिइन्। पुराणका कथा अनुसार राजा हुने दिन रामले वनवास जानु पर्यो, सतीले रावणद्वारा हरिनु पर्यो, महादेवले कालकुट विष पिएर पनि नीलकण्ठ हुनु पर्यो, धर्मराज युधिष्ठिरले पत्नी र भाइहरूसहित वनवास जानु पर्यो, दुर्योधनका सभामा द्रौपदीको अपमान हुन पुग्यो, राजा बलिले बाँधिनु पर्यो, भगवान श्रीकृष्णलाई स्यमन्तक मणिको लालछना लाग्यो र रावणको वंशकै संहार भयो। भगवान श्रीकृष्णको, दुर्योधनको, जरासन्धको अनि वंश नै भरे नाश भएर गयो। ब्रह्माजी यस्ता सृष्टिकर्ताको पनि शिर काटियो। देवताका राजा इन्द्रले पनि स्वर्गबाट कतिपल्ट भागेर ज्यान जोगाउनु पर्यो। बाणासुर नागपासले भगवान कृष्णका नाति अनिरुद्धलाई उसले बानो, नल जस्ता राजाले पत्नी दमयन्तीलाई वनमा त्याग्नु पर्यो। राजा हरिश्चन्द्रले कोडेको नोकर बनेर बस्नु पर्यो। भीष्म पितामहले सरशैयामाथि प्राण त्याग्नु पर्यो। त्रिपुरासुरले तारकासुर अनि कंसासुर आदि सबै संहार हुनु पर्यो। र हे माता, त्रिपुरासुर, तारकासुर, कंसासुर आदि सबै संहार हुनु पर्यो। हे माता, विधाताले के गर्न खोजेका छन् गरेरै छाड्छन्। अघिल्ला जन्ममा जस्तो कमाएको छ यो जन्ममा त्यही भोगिन्छ। सुख भए पनि, दुःख भए पनि, रोग भए पनि, व्याधि भए पनि, रुनु हाँस्नु सबै पूर्व जन्मको कमाई अनुसार नै हुने गर्छ। आमा, यो जन्ममा त हामी पहिला नै तयार गरेको कर्मलाई भोग्ने मात्र हौँ, बाँकी केही पनि छैन है हाम्रो हातमा। समुद्रमा गएर भरे पनि, कुवामा गएर भरे पनि आफूले बोकेको लोटाभन्दा धेरै पानी कहीँ आउँदैन। आफूले जत्रो लोटा छ आफूसँग जहाँ गएर भरे पनि एक लोटा पानी नै आउने हो। तसर्थ भाग्यमा थोरै लेखिएको धेरै खोजेर कहाँ हुन्छ र आमा, कहाँ पाइन्छ र? तपाईँहरूले दिए पनि म जहाँ गए पनि आफ्नै कर्म भोग्ने हो, मैले त्यही ठान्ने छु। माता पिताले सन्देश, हजुरहरू मेरा माता पिता हुनुहुन्छ, हजुरहरूले मेरो सुर्ता कहिले नलिनुहोस् है आमा, सम्झाउनु भयो। हे अगस्त्य मुनि, छोरी गोमाले भनेका यी सार गर्भित कुरालाई सुनेर माता सतीले आँसु पुस्दै भन्नुभयो, हे पुत्री, तिमी धन्य रहेछौ। धर्मशास्त्रका अध्ययन र सज्जनका सङ्गका प्रभावले यो 9-10 वर्षको अवस्थामा नै तिमीलाई यत्रो ज्ञान छ। छोरी, तिमीले मेरो चित्तलाई केही मात्रामा शान्त गराइदियौ। तिमीले राम्रा दिनहरू पनि देख्न पाउले, सुर्ता नगर देवी। यस प्रकारले त्यो रातभरि दुई आमा छोरीले दुःख सुखका कुरा गरे। भोलिपल्ट जब उज्यालो भएपछि शिवभट्टले नाउँ हजाम डाक्न पठाए र शिव शर्माका हात गोडाका नङ र केश कटाएर सुन्दर नुहाई धुवाई गरेर राम्रो बनाए। केही दिनपछि शिवभट्टले असल लग्न ठहर्याएर कन्यादानका सामग्री तयार पारी गाउँघरका आफन्त, कुल कुटुम्ब, छिमेकीहरूलाई निमन्त्रणा पठाए। विवाहको शुभ दिन अगाडि नै आएर आफन्तहरूले विवाह कार्यमा सघाए। शुभ लग्नका दिन पुरनारीहरूले भेला भएर माङ्गलिक गान, नृत्य आदिले शिवभट्ट र सतीको घर उज्यालो पारिदिए। सबै नारीहरू मिलेर गोमालाई हिरा, मोती, सुवर्ण, मणि, माणिक्य र वस्त्र अलङ्कार पहिर्याएर सोह्रै श्रृङ्गारले एकदम राम्री बनाए, बेहुली बनाए। माता सतीले बोईमा बोकेर लगेर यज्ञमा दक्षिण भागमा उत्तर मुख पारेर राख्नुभयो। शुभ लग्नको जब समय आयो त्यो बेलामा शास्त्रोक्त विधिले आफ्ना मर्यादा अनुसार, कुल परम्परा अनुसार भोको पेट र फुको केश लिएकी सती र नाङ्गो मुडुलो भएका शिवभट्टले शिव शर्माका हातमा गोमाको कन्यादान गरे। गोमा कन्याले हातमा फुलको माला लिएर बुढा ती शिव शर्माका गलामा पहिर्याइन्, पाउमा ढोगिन्। कन्याको कर्म सकेपछि शिवभट्टले निम्त्याइएका आफन्त र इष्टमित्रहरूलाई समेत सन्तोष गराए, यथायोग्य खानपिनको व्यवस्था गराए, दक्षिणा दिए सबैलाई। गोमाले पनि आफ्ना पति शिव शर्मालाई प्रेमका साथ सेवा गरेर बसिन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमा जन्म गोमा विवाह वर्णनम नाम चतुर्विंशोध्यायलाई यहीँ विश्राम गरिन्छ। सज्जन, आज 24 अध्यायमा यहाँहरूले बडा सुन्दर कथा सुन्नुभयो। हेर्नुहोस्, मान्छेको जीवनमा के रहेछ सङ्घर्ष, यी सबै कुरा हाम्रो हातमा नहुँदो रहेछ। जीवन, मृत्यु होइन, बुढो हुनु अनि त्यहाँबाट बालक हुनु, युवा हुनु, यी सबै कुराहरू प्रकृतिका नियमअनुसार परमात्माका इच्छा अनुसार हुँदा रहेछन्। अनि अर्को कुरा पनि हामीले पूर्व जन्ममा जति भोग्नलाई बाँकी रहेको छ त्यो कसैले पनि टारेर टार्न नसकिने, कसैले पनि त्यसलाई अलग गर्न नसक्ने रहेछ। यस्तो यो भावीको लेखान्तलाई कहाँ कसले परिवर्तन गर्न सक्छ र सज्जन, यो कथाबाट हामीले एउटा यो सन्देश पनि ग्रहण गऱ्यौँ र यसका साथसाथमा यो पावन प्रसङ्गलाई, यो पावन कथालाई यहाँहरू समक्ष म यहीँ विश्राम गर्छु। यो 24 अध्यायको कथालाई यहाँहरूले भक्ति र भावपूर्वक सुन्नुभयो र 25 अध्यायको पावन प्रसङ्ग लिएर म भोलि आउनेछु। आज पनि सदा झैँ हाम्रो प्रश्नको पालो भएको छ र मलाई थाहा छ यहाँहरूले यो प्रश्नलाई श्रवण गरेर यहाँहरूले उत्तर पनि कमेन्ट बक्समा दिनुहुन्छ, किनकि धेरै भक्तहरूले उत्तर दिइरहनु भएको छ। भगवान गणेशलाई प्रसन्न पार्नका लागि कुन बार भगवान गणेशको व्रत बस्नु पर्दछ? भगवान गणेशलाई खुसी पार्नका लागि भगवानलाई कुन बार गणेशको व्रत बस्नु पर्दछ? यो प्रश्न यहाँहरूलाई मैले आज राखेँ। भोलि यसको उत्तर यहाँहरूले कमेन्ट बक्समा गएर दिनुहोला। म फेरि भोलि यहाँहरूलाई धन्यवाद ज्ञापन गर्नेछु सज्जन। र हिजो प्रश्नको उत्तर दिनुहुने महानुभावलाई पनि धेरै धेरै धन्यवाद। र आउनुहोस् अब मन लगाएर भगवती स्वस्थानीमा प्रार्थना गरौँ।
ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमां दीनकर किरणनवोदित नवनलिनदल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतेः स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अज्ञानी छौँ अधम छौँ पटमूर्ख नै छौँ, जस्तै भए पनि प्रभु शरणागति छौँ, जस्तै भए पनि हजुर शरणागति छौँ।